सरकारले समायोजन व्यवस्थित बनाउन स्थानीय तह, जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समिति, प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयहरू तथा सेवा सञ्चालन गर्ने निकायमा हेल्प डेस्क स्थापनाको व्यवस्था मिलाएको समेत बताएको छ। सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयका सहसचिव केदार प्रसाद पनेरूले स्थानीय तहमा सबैभन्दा बढी 67,507 जना कर्मचारी व्यवस्था गरिएको जानकारी दिनुभयो।
सङ्घ, प्रदेश र स्थानीय तहको सङ्गठन संरचना र दरबन्दी स्वीकृत भई सङ्घमा 47,920, प्रदेशमा 22,755, स्थानीय तहमा 67,503 दरबन्दी कायम भएको छ। यही संरचना र दरबन्दीको आधारमा कर्मचारी समायोजन प्रक्रिया अगाडि बढाइनेछ।
सूचनामा अध्यादेश प्रारम्भ हुनुअघि सरकारी सेवामा नियुक्त भएका तर नयाँ संगठन संरचना तथा दरबन्दीमा नपरेका स्थायी कर्मचारीले समेत समायोजनका लागि आवेदन दिन सक्ने जनाइएको छ। सरकारले कर्मचारी समायोजन सम्बन्धी गुनासो व्यवस्थापन गर्न छुट्टै समिति बनाएको छ। पत्रकार सम्मेलनमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले आधिकारिक ट्रेड युनियनसँगै छलफल गरेर अध्यादेश ल्याइएको भन्दै समायोजनमा जाने कर्मचारीको सेवा सुविधा कटौती नभएको बताउनुभयो।
अध्यादेश लुकाएर ल्याइएको होइन। अध्यादेश अन्तिम जारी गर्ने दिन संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालय मेरो च्याम्बरमा आधिकारिक ट्रेड युनियन र साथसाथै राष्ट्रिय स्तरका ट्रेड युनियनका अध्यक्षज्यूहरू सहित छलफल गरिकन टुङ्ग्याइएको कुरा जानकारी गराउन चाहन्छु। अर्कोतर्फ वृत्ति विकासको कुनै ढोका बन्द गरिएको छैन।
निजामति कर्मचारी संगठनहरूले भने स्थानीय तहमा उपसचिव र प्रदेश तहमा सीमित संख्यामा मात्र सचिव र सहसचिवको दरबन्दी भएकाले दुवै तहमा जाने कर्मचारीको वृत्ति विकासमा बाधा पुग्ने भन्दै विरोध जनाउँदै आएका छन्। कर्मचारी समायोजन सम्बन्धी अध्यादेश प्रतिस्थापन गर्ने विधेयक संसदमा पेश गरेकै दिन मन्त्रालयले सूचना जारी गरेको हो।